जुन परमात्माको अधीनमा छन् भने अब त्यो परमात्मालाई हामीले कोक्रामा हालेर झोलामा राखेर खेलाउनु पर्ने कुनै जरुरी त छैन नि। तर भगवानप्रति हामीले अहोभाव व्यक्त गरिरहेका छौँ। जस्तो भगवानलाई हामी प्रसाद चढाउँछौँ नि, एकछिन कल्पना गर्नुहोस् त हजुरहरू, यो जो प्रसाद छ यो त सबै ठाकुरजीको, यो सबै ईश्वरको then हो नि। ईश्वरले नदिने हो भने यो प्रसाद हाम्रो हातमा आउने थिएन। यो सबै ईश्वरकै चिज हो अनि ईश्वरलाई नै हामीले किन समर्पण गरेका त? साँच्चै भगवान श्री कृष्ण भोको हुनुहुन्छ र हामीले यो चढाएको हो त? कृष्णलाई पनि भोक लाग्छ, त्यसैले हामीले भोग लगाउनुपर्छ भनेर भोग लगाइएको होला त? होइन नि। तर पनि हामी भगवानलाई हरेक दिन चढाउँछौँ। किन त भन्दा हामीले भगवानलाई भोग भन्दा पनि हामी भित्र रहेको अन्तर्मनको भाव चढाएका हौँ। प्रभु तेरा तुझको अर्पण क्या लागे मेरा, यो सबै चिज त हजुरको हो नि प्रभु, त्यसैले म मेरो तर्फबाट हजुरलाई कृतज्ञता प्रकट गरिरहेको छु, ताकि मलाई यति सारा चिज मलाई हजुरले प्रदान गरेर आज मलाई यो धरतीमा टिकाउनु भएको छ भनेर हामीले भगवानप्रति कृतज्ञता भाव अर्पण गर्नका लागि भगवानलाई भोग लगाएको। एउटा कल्पना गर्नुहोस् हजुरहरू, जस्तो कहिलेकाहीँ बाबा आमाहरू बजारतिर जानुहुन्छ, बजारतिर गएको बेला आफ्ना बच्चाहरूको याद आउँछ उहाँलाई, अनि बाबाले के गर्नुहुन्छ भन्दा आफ्नो सानो बाबुको लागि भनेर मिठाई किनेर ल्याइदिनुहुन्छ, हैन? कहिले चक्लेट किनेर ल्याइदिनुहुन्छ, मिठो चिज किनेर ल्याएर दिनुहुन्छ त्यो बच्चाको हातमा। अब बच्चाको हातमा दिइसके पश्चात त्यो बच्चाले अब धेरै मिठाई जब हातमा पाएको हुन्छ, त्यो बच्चाले के गर्छ भने, त्यो बच्चा साँच्चै असल हृदयको छ भने त्यही बाबाले जो हातमा दिनुभएको मिठाई छ त्यसैबाट झिकेर एउटा बाबाको हातमा राखिदिन्छ, बाबा यो हजुरको भाग हो। त्यो समय बाबा कति खुसी हुनुहुन्छ आफ्नो छोराबाट, बाबुबाट, किनकि बाबुले मलाई पनि दियो। हुन त त्यही बाबाले बजारबाट ल्याएर दिएको हो नि त्यो बच्चालाई, तर बच्चाले त्यही मिठाई झिकेर यदि बाबालाई अर्पण गर्छ भने बाबा जति खुसी हुनुहुन्छ नि। हो, यस्तै हो वास्तवमा भगवानलाई हामीले भोग लगाइरहेका छौँ नि। जुन प्रभुले हामीलाई दिनुभएको छ अनि हामीलाई दिएको चिज हामीले ईश्वरलाई अर्पण गरिरहेका छौँ। यसको मतलब हामीबाट ईश्वर अत्यन्तै खुसी हुनुहुन्छ, ताकि मलाई यति श्रद्धा भावद्वारा मैले दिएको चिज मलाई नै उसले समर्पण गरिरहेको छ भने मैले अझै धेरै दिन्छु भनेर भगवानले हामीलाई दयाको हात अझै पनि बढाउनुहुन्छ अरे हाम्रो अगाडि। त्यसै कारण हामी भगवानलाई भोग लगाउने गर्छौँ। जस्तो 56 भोग हजुरहरूले लगाउनु भएको छ। 56 भोगको अर्थ के होला हजुरहरूले सोच्नु भएको छ कि छैन? 56 प्रकारकै भोग किन? भगवानलाई यो 56 भोगको परम्परा कहिलेबाट चल्यो? सानो प्रसङ्ग छ भागवतमा, जब गोवर्धन पर्वतलाई भगवान